नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई लाग्यो 420 भोल्टको झड्का। निकै आशा गरिएका ब्याट्सम्यानबाट पाए माछा माछा भ्याकुता। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ भयो प्रशिक्षक मोन्टी देसाईलाई।
गुड बाय गया।
एसिसी मेन्स प्रिमियर कपको सेमिफाइनल र थर्ड प्लेसको लागि भएको दुई खेलहरूमा नेपाली फ्लप ब्याट्सम्यानको रनको रेकर्ड हेर्दा पर्नुहुनेछ तपाई चकित। दर्शकवृन्द नमस्कार। भिडियो सुरु गर्नुभन्दा अगाडि नेपाली खेलकुद साथै क्रिकेटप्रति सच्चा माया गर्नुहुन्छ भने कृपया भिडियो एक लाइक साथै तपाई हाम्रो च्यानल NP sports 0.4 subscribe गरी अन्त्यसम्म साथ दिन अवश्य पनि नभुल्नुहोला। निकै अनुभवी एकपछि अर्को सफलता हात पार्दै गएका मुख्य प्रशिक्षक मोन्टी देसाईको योजना र विश्वासमा नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य ब्याट्सम्यानद्वारा लोप्पा खुवाइदिएका छन्।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
T20 ACC men's Premier Cup 2024मा प्रशिक्षक देसाईद्वारा जुन आशाको चाङहरू बोकेर ओमान गएका थिए, ठिक विपरीत निराशको चाङ बोकेर नेपाल फर्किनु पर्यो। आफ्नो टिम एसिसी प्रिमियर कपको च्याम्पियन हुने आशामा रहेका प्रशिक्षक देसाई नसोचेको धक्का पाएपछि निकै निराश देखिएका छन्। निकै विश्वास गरिएका प्रमुख ब्याट्सम्यानहरूद्वारा नेपाली क्रिकेट समर्थकको लागि ओमनबाट आलु उपहार लिएर नेपाल फर्किन सफल भए। नेपालीलाई गजबकै आलु खुवाएको नेपाली क्रिकेट टिमका मुख्य ब्याट्सम्यान सहितको सिङ्गो टिम र प्रशिक्षक निकै दबावमा देखिएका छन्। एसिसी प्रिमियर कपमा सेमिफाइनल र थर्ड प्लेसको लागि भएको निकै महत्त्वपूर्ण दुई खेलमा नेपाली ब्याट्सम्यानहरूको लज्जास्पद तथा निराशाजनक रनको रेकर्ड यस प्रकार रहेको छ। दर्शकवृन्द, फ्लप ब्याट्सम्यानहरूको कुरा गर्नुभन्दा अगाडि दुई मुख्य खेलमा नेपालको तर्फबाट सन्दीप जोरा र दिपेन्द्र सिंह ऐरीद्वारा केही हदसम्म भए पनि आफ्नो नाक र साख जोगाउन सफल भएका थिए। दर्शकवृन्द, अब कुरा गरौँ फ्लप ब्याट्सम्यानहरूको बारेमा। फ्लप ब्याट्सम्यानको पनि 4 नम्बरमा पर्न सफल भएका छन् नेपाली टिमका कप्तान रोहित पौडेल। युएई विरुद्ध 5 रन र हङकङ विरुद्ध 21 रन गरी दुई महत्त्वपूर्ण इनिङमा मात्र 26 रन बनाउन सफल भए। उनको यस्तो लज्जास्पद प्रदर्शनबाट एकपटक पुनः सच्चिने अवसर प्राप्त होस् भन्ने सबैको कामना। अब कुरा गरौँ फ्लप नम्बर 3 को। फ्लप नम्बर 3 मा पर्न सफल प्लेयर रहेका छन् कुशल मल्ल। युएई विरुद्ध 3 रन, हङकङ विरुद्ध 13 रनको मद्दतले आफ्नो खातामा जम्मा 16 रन मात्र जोड्न सफल भएसँगै उनी फ्लप नम्बर 3 मा आफ्नो रेकर्ड राख्न सफल भए। अब कुरा गरौँ फ्लप नम्बर 2 को। युएई विरुद्ध 8 रन र हङकङ विरुद्ध 5 रन प्रहार गरेका युवा ओपनर जोडीका मुख्य सदस्य तथा ब्याट्सम्यान आसिफ शेख। शेखद्वारा दुई महत्त्वपूर्ण इनिङमा जम्मा 13 रन मात्र प्रहार गरी सम्पूर्ण शुभेच्छुक साथै क्रिकेट समर्थकको लागि आलु उपहार प्रदान गरेका थिए।
ये क्या है? ये क्या है?
अब कुरा गरौँ फ्लप नम्बर 1 को। फ्लप नम्बर 1 मा पर्न सफल भाग्यमानी प्लेयर हुन् युवा ओपनर जोडी मध्येका एक नेपाली समर्थक र प्रशिक्षकको रोजाइको अग्रपन्थीमा पर्ने प्लेयर कुशल भुर्तेल। भुर्तेलद्वारा प्रमुख दुई खेल युएई र हङकङ विरुद्ध क्रमशः 0 र 0 गरी 0 रन प्रहार गर्ने फ्लप ब्याट्सम्यानको पहिलो नम्बरमा आफूलाई उभ्याउन सफल भए। यो नेपाली क्रिकेटको लागि निकै ठुलो लज्जास्पद प्रदर्शन हो। हार र जित खेलको नियमित प्रक्रिया हो। यो कमजोर प्रदर्शनबाट पाठ सिक्दै माथि उठ्ने प्रेरणा सहितको शक्ति नेपाली क्रिकेटले प्राप्त गरोस्। हुन त जितपछिको हार पनि निकै महत्त्वपूर्ण सिकाइ तथा अनुभव बोकेर आउँछ। अब यो हारबाट सिक्ने समय आएको छ। आलोचना सहित सुझावको लागि प्रस्तुत यो भिडियो सामग्रीको लागि कृपया अन्त्यसम्म साथ दिनुभएकोमा तपाई सच्चा क्रिकेट समर्थकको लागि अन्त्यमा एक लाइक सहितको प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला।